भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले शिक्षाविद बाबा सरको योगदानसँग सम्बन्धित the sole of teaching पुस्तक असार 13 गते शनिबार एक कार्यक्रमबीच विमोचन गर्नुभयो। विद्या विकास आवासीय माध्यमिक विद्यालयद्वारा आयोजना भएको बाबा सर विशेषांक पुस्तक विमोचन गर्दै प्रमुख प्रजापतिले भक्तपुरमा अङ्ग्रेजी शिक्षाको आवश्यकता महसुस भएको समयमा स्थापित विद्यालयहरूमध्ये विद्या विकास स्कुलले पनि भक्तपुरको शैक्षिक विकासमा उल्लेखनीय भूमिका खेलेको स्मरण गर्नुभयो। नगर प्रमुख प्रजापतिले अङ्ग्रेजी शिक्षक बाबा सर अगाडि पुस्ताका आदर्श गुरु रहेको उल्लेख गर्दै राम्रो काम गर्ने व्यक्तिलाई समाजले सधैँ चिन्ने बताउनुभयो। यस्ता व्यक्तिका अनुभव र योगदानलाई पुस्तक मार्फत अभिलेखीकरण गर्नु भावी पुस्ताका लागि मार्गनिर्देशक हुने बताउनुभयो। बाबा सरले नेपाल भाषा सिक्ने प्रयास गर्नु प्रशंसनीय रहेको उल्लेख गर्दै भक्तपुरको शिक्षा विकासमा उहाँको महत्त्वपूर्ण योगदान रहेको समेत बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले अघि सार्नु भएको एक घर एक स्नातक अभियानलाई भक्तपुर नगरपालिकाले कलेज सञ्चालन मार्फत सार्थक बनाएको उल्लेख गर्दै नगरपालिकाले दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेको र भक्तपुरलाई देशकै शैक्षिक गन्तव्यका रूपमा स्थापित गर्न योगदान पुर्याइएको समेत बताउनुभयो। सोही क्रममा प्रदेशसभा सदस्य सुरेन्द्र राज गोसाईले निजी क्षेत्रबाट सञ्चालित भक्तपुरका विद्यालयहरूले शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै विद्यालयको थप प्रगति र उन्नतिको कामना गर्नुभयो। सांसद गोसाईले बाबा सर विद्यार्थीप्रति माया गर्ने समर्पित र प्रेरणादायी शिक्षक भएको उल्लेख गर्दै शिक्षा क्षेत्रमा उहाँले छाडेको छाप दीर्घकालसम्म स्मरणीय रहने बताउनुभयो। जीवनमा नाम र पहिचान छोड्ने गरी काम गर्नु नै साँचो सफलता भएको उल्लेख गर्दै बाबा सरको शैक्षिक यात्रा नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत रहेको धारणा समेत व्यक्त गर्नुभयो। शिक्षक, शिक्षाप्रेमी, पूर्व विद्यार्थी, अभिभावकहरूको सहभागिता रहेको सो कार्यक्रममा पूर्व शिक्षक सूर्य राई, सरस पाठशालाका निर्देशक इन्द्रप्रसाद खाइतु, विद्यालयका अङ्ग्रेजी शिक्षिका दीप्ति थापा लगायतले बोल्नु भएको थियो।